एउटा सहरमा परमेश्वरको डर नराख्ने अनि परमेश्वरलाई प्रेम नगर्ने अनि परमेश्वरले दिनुभएको आज्ञाहरूलाई पालन नगर्ने एउटा निर्दयी न्यायाधीश त्यस सहरमा बस्दथे। सायद उसले न्याय गर्दा, मानिसहरूको इन्साफ गर्दा ती मानिसहरूबाट धेरै रुपियाँ पैसा, सुन चाँदी मिल्यो भने मात्र उनीहरूको सायद न्याय गरिदिन्थे। अनि त्यसै सहरमा एकजना गरिब विधवा पनि बस्दथे। अब उसलाई चाहिँ मानिसहरूबाट धेरै हेला भएको थियो, अन्याय भएको थियो। यसै कारण गर्दा त्यो विधवा चाहिँ त्यो न्यायाधीश कहाँ आएर भने, मेरो इन्साफ गरिदिनुहोस्, किनभने मलाई मानिसहरूले अन्याय गरिरहेका छन्, मेरो इन्साफ गरिदिनुहोस् भनेर आफ्नो रिक्वेस्टलाई त्यो न्यायाधीश कहाँ राखे। तर थाहा छ न्यायाधीशले के भने, अह, म तिम्रो न्याय गर्दिनँ भनेर उसले इन्कार गरे। सायद उसले त्यो विधवाबाट धेरै रुपियाँ पैसा पाउने आशा गरेका थिए होला, अथवा पैसा पायो भने मात्र गरिदिन्छु, सुन चाँदी दियो भने मात्र गरिदिन्छु भन्ने सोचेको थियो होला। तर त्यो विधवाकोमा रुपियाँ पैसा थिएन, एउटा गरिब थियो, उसको कोही पनि थिएन, बेसहारा थियो। तर त्यो विधवाले चाहिँ हार खाएन। त्यो न्यायाधीशले म गर्दिनँ, तिम्रो इन्साफ गर्दिनँ भने तापनि त्यो विधवाले चाहिँ हरेक दिन आएर चाहिँ त्यो न्यायाधीशलाई भन्न थाले, प्लिज मेरो इन्साफ गरिदिनुहोस्, मलाई सताउने मानिसहरूबाट मलाई बचाउनुहोस्, मेरो न्याय गरिदिनुहोस् भनेर दिन प्रतिदिन आएर उसले त्यो न्यायाधीशलाई भन्न थाले। त्यो भनेको कारणले गर्दा न्यायाधीश वाक्कै भयो, त्यो विधवालाई दिनदिनै आएर उसलाई रिक्वेस्ट गर्न थाल्यो भनेर त्यो न्यायाधीश चाहिँ वाक्कै मानेर एक दिन मनमा उसले भने, अरे म त परमेश्वरको डर पनि मान्दिनँ, मानिसहरूको मलाई के वास्ता, न म मानिसलाई प्रेम गर्छु, मलाई कसैको डर लाग्दैन, तर यो विधवाले मलाई घरिघरि भनेर हैरान पारेकोले गर्दा म त्यसको इन्साफ गरिदिनेछु, तब मात्र त्यसले मलाई दिक्क लाउने छैन, नत्र त त्यो मलाई बारम्बार आएर मलाई दिक्क पार्नेछ भनेर त्यो न्यायाधीशले मनमा नै भनेर उसको इन्साफ गरिदिए। यो पाठबाट हामीलाई प्रभु येशू ख्रीष्टले के सिकाउन चाहनुहुन्छ त भन्ने कुरा हामीले हेऱ्यौँ भने प्रभु भन्नुहुन्छ, एउटा दुष्ट न्यायाधीश भएर त एउटा विधवाले घरिघरि आफ्नो रिक्वेस्टलाई राखेको कारणले गर्दा उसले त्यो न्यायाधीशले गरिबको त्यो इन्साफ गरिदियो भनेदेखिलाई तिमीहरूले प्रार्थना घरिघरि गर्दा के परमेश्वरले सुन्नुहुन्न र? के परमेश्वरले तिमीहरूले गरेको प्रार्थना देख्नुहुन्न र भनेर प्रभुले भन्न चाहनुभएको। साँच्ची नै हाम्रो परमेश्वर चाहिँ त्यो दुष्ट न्यायाधीश जस्तो होइन, तर हाम्रो परमेश्वर चाहिँ हामीले रिक्वेस्ट राख्दा, हामीले प्रार्थना गर्दा सुन्ने परमेश्वर हुनुहुन्छ। किन थाहा छ? किनभने परमेश्वरले हामीलाई अति नै माया गर्नुहुन्छ। यसै कारण गर्दा प्रभुले भन्न चाहनुभएको कुरा चाहिँ हामी प्रार्थना गर्नलाई नथाकौँ। हामी परमेश्वरलाई हाम्रो प्रब्लम्सहरू, हाम्रो समस्याहरू, हाम्रो आवश्यकताहरू चाहिँ भन्न नछोडौँ भन्ने उद्देश्यले चाहिँ प्रभु येशूले चाहिँ हामीलाई भन्नुभएको उखान चाहिँ यो हो कि तिमीहरूले जब बारम्बार प्रार्थनामा मागिरहन्छौ, जबसम्म पाउँदैनौ तबसम्म मागिरह, किनभने परमेश्वरको वचनले यसरी भन्छ, मत्ती 7:7 पदमा, माग त तिमीहरूलाई दिइनेछ, खोज अनि तिमीहरूले भेटाउनेछौ, घचघच्याउ त तिमीहरूको निम्ति उघारिनेछ। साँच्चै जब हामी परमेश्वरलाई माग्छौँ, परमेश्वरले हामीलाई दिनुहुन्छ। जब हामी परमेश्वर खोज्छौँ, परमेश्वरलाई भेटाउनेछौँ। जब हामी कुनै कुराको लागि परमेश्वरलाई घचघच्याउँछौँ, माग्छौँ परमेश्वरलाई, परमेश्वरले हाम्रो निम्ति ढोका उघारिदिनुहुनेछ। यसै कारण गर्दा आज भोलि हामी यसरी प्रार्थना गरिरहेका छौँ। हामी कन्टिन्यू प्रार्थना गरौँ, परमेश्वरले हाम्रो प्रार्थना अवश्य पनि सुन्नुहुनेछ। सबैजनालाई परमेश्वरले धेरै आशिष दिउन्।